त्यति दोष चाहिँ थिएन क्या जति मैले सजाय पाएँ, तर पनि ठिकै छ। मैले कुनै कुनै पूर्व जन्ममा केही कसैलाई धेरै चित्त दुखाएको थिएँ या अन्जानमा यही जन्ममा कसैलाई चित्त दुखाएको थिएँ होला, त्यही भएर मैले भोग्नु पऱ्यो। अब त्यही भनेर चित्त बुझाउँछु होइन कि। तर मलाई त्यही भन्दैछु त, आफ्नो अच्छाइ म कसैलाई राम्रो गर्यो भने पनि त्यही कुराको फाइदा लिँदा रहेछन् भन्ने टाइपको भयो होइन। अनि मलाई स्टिल पनि अहिले पनि मलाई त्यस्तै हुन्छ नि त, मलाई स्टिल पनि हुन्छ उहाँको मलाई नराम्रो होस्, उहाँ चाहिँ अब एकदमै नराम्रो, उहाँको चाहिँ सर्वस्व नै सकियोस् भन्ने म चाहदिनँ। उहाँको एकदमै राम्रो होस्, फलिफाप होस्, अब सायद उहाँले जस्तो खोज्नु भएको थियो त्यस्तै जीवनसाथी उहाँलाई मिलोस्, म चाहिँ उहाँको लायक हुन सकिनँ, मलाई त्यही फिल हुन्छ होइन। अनि त्यस पछाडि कसैले कसैलाई जबरजस्ती माया गर्नै पर्छ भन्ने पनि छैन क्या, उहाँको पनि अधिकार छ नि त राम्रो छान्ने होइन त। त्यही भएर ठिकै छ, अब म उहाँको नजरमा राम्रो हुन सकिनँ, अब त्यसमा मेरो पनि कतिपय गल्ती छ होला, धेरै गल्ती, एकजनाको मात्रै गल्तीले कहिले पनि नराम्रो हुँदैन। तर जति मैले सुन्नु पर्यो, जति मैले भोग्नु पर्यो नि, त्यति धेरै गल्ती चाहिँ मेरो थिएन क्या। फेरि पनि खोज्नु भएन, सुरुदेखि नै खोज्नु भएन, ठिकै छ त्यो। अब यो छोरा उनीहरू दुईजनाकै इच्छा त्यो छ भने हामीले रोकेर हुँदैन भनेर बिचरा उहाँहरूको कहिले दोष छैन, उहाँहरूको कारणबाट मलाई कहिले दुःख पनि भएन, उहाँहरूले मलाई कहिले नराम्रो पनि गर्नु भएन, उहाँहरूले मलाई केही गर्नु भएन, म राम्रोलाई राम्रो नै भन्छु। उहाँहरूको कारणबाट चाहिँ म कहिले पनि दुःखी भइनँ क्या, उहाँको परिवारको कारणबाट चाहिँ। अनि त्यही भएर उहाँहरूले अब सायद कुरा सुन्नुभएको थियो होला, अब के गर्नु र उनीहरूको इच्छा यही भएपछि भन्ने हो। बिचरा आमा बाउलाई त त्यसरी बिचमा ल्याएर त्यस्तो गर्ने कुरा पनि हुँदैन। अनि अब सायद दुःख त लागिहाल्छ नि होइन, अनि त्यही भएर पनि केही बोल्न सक्नु भएन होला उहाँहरूलाई, केही त्यस्तो मलाई केही पनि छैन। र मलाई चाहिँ लाइफमा होइन कुनै पनि कुरा गरेर चाहिँ मलाई रिग्रेट छैन क्या, बुझ्नु भएन। केही कुरा गरेर मलाई रिग्रेटै छैन, मैले अहिले जे कुरा गरेँ त्यो कुरामा पनि मलाई रिग्रेट छैन। र कुनै न कुनै दिन नि राम्रो कुराको हिसाब हुन्छ। अनि जसलाई भगवान्ले नै हात दिएका छन् त्यसलाई चाहिँ मान्छेले खुट्टा तानेर कहिले पनि गिराउन सक्दैनन् क्या। म चाहिँ भगवान्लाई एकदम विश्वास गर्छु, एकदम विश्वास गर्छु, सबै कुरा समयसँगै ठिक हुँदै जान्छ। अनि भगवान्को आशीर्वाद चाहिँ सधैँ मलाई रहिरहोस्, म त्यति मात्रै चिताउँछु।